गायिका रेनुका भट्टराईको विवाहको भव्य तयारी, रेनुकालाई साथ दिन पुगिन् गायिका अस्मिता डल्लाकोटी।
पराई घरमा कसरी अटाउली जानी भयो छोडेर बाटौली।
लोकप्रिय दोहोरी गायिका रेनुका भट्टराई वैवाहिक जीवनमा प्रवेश गर्न लागेकी छन्। यही आउँदो वैशाख 5 गते उनको विवाह समारोह सम्पन्न हुँदैछ। हाल विवाहको तयारी निकै धुमधामका साथ भइरहेको छ। उनका परिवार, आफन्त, इष्टमित्र तथा साथीभाइहरू विवाहको तयारीमा व्यस्त देखिन्छन्। घरमा चहल पहल बढेको छ, रौनक छाएको छ र सबैको अनुहारमा उत्साह झल्किएको छ। रेनुका भट्टराई नेपाली लोकसङ्गीत क्षेत्रको चर्चित नाम हो। विशेष गरी लाइभ दोहोरी मार्फत चर्चामा आएकी उनले थुप्रै लोकप्रिय एल्बमहरूमा पनि स्वर दिएकी छन्। सादा जीवन र सरल स्वभावकी रेनुका साङ्गीतिक प्रतिभामा पनि उत्तिकै अब्बल मानिन्छन्। उनका गीतहरूले जनजीवन, माया, प्रेम, बिछोड र सामाजिक यथार्थ झल्काउँछन्, जसले उनलाई आम दर्शक तथा श्रोतामाझ अत्यन्त प्रिय बनाएको छ। विवाहको तयारीमा रेनुकाको साथ दिन उनका नजिकका सहकर्मी तथा गायिका अस्मिता डल्लाकोटी पनि साथमा रहेकी छन्। अस्मिता र रेनुकाको मित्रता निकै आत्मीय र गहिरो मानिन्छ। पछिल्ला दिनहरूमा दुवैजना कहिले ब्युटी पार्लरमा त कहिले घरमा विभिन्न तयारीमा व्यस्त रहँदै आएका छन्। उनीहरूको मित्रता, सहकार्य र पारस्परिक सम्मान विवाहको माहौलमा थप ऊर्जा र उमङ्ग थपिरहेको देखिन्छ। रेनुकाको विवाह समारोहलाई विशेष बनाउनका लागि उनका कलाकार साथी, सहयोगीहरू, गायक गायिकाहरू तथा सङ्गीत प्रेमीहरूको समेत उपस्थित रहनेछ। सङ्गीत क्षेत्रका अन्य कलाकारहरूबाट पनि शुभकामना तथा बधाई सन्देश आउन थालेका छन्। विवाह समारोहमा साङ्गीतिक कार्यक्रम समेत आयोजना हुने सम्भावना रहेको बताइन्छ। यो विवाह समारोह रेनुका भट्टराईको व्यक्तिगत जीवनको महत्त्वपूर्ण मोड मात्र होइन, नेपाली सङ्गीत क्षेत्रका लागि एक खुसीको क्षण बनेको छ। गायिका रेनुका भट्टराईलाई नयाँ जीवन सुरुवातको लागि हार्दिक मङ्गलमय शुभकामना।